नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को कार्यालय भवन शिलान्यास गरिएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले धार्मिक विधि विधान सहित शुक्रबार भवनको शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले नागरिकलाई सहज सेवा प्रवाहका लागि प्रतिबद्ध रहेको बताउँदै यसका लागि 32 वटै वडा भवन व्यवस्थित गर्ने योजना रहेको र सोही अनुसार काम भइरहेको जानकारी गराउनुभयो। सहज सेवा प्रवाहका लागि कार्यालय पनि व्यवस्थित हुनुपर्छ, त्यसैले सम्पूर्ण कार्यालय व्यवस्थित गरिनेछ, प्रमुख शाक्यको भनाइ थियो।
भवन भनेको अहिले जो मेयर भए पनि, जो उपमेयर भए पनि, जो वडा अध्यक्ष वडा सदस्य भए पनि त्यो जनताले प्रयोग गर्ने भवन हो। हामी भने अस्थायी हौँ, चलन चल्ती त्यसको सुविधा भोग गर्ने पनि तपाईँ हामी सबै नै हौँ। जनताको रूपमा रहेर हामीले पनि भोलि त्यही वडा भवनमा कार्यालयमा काम दिनुपर्छ।
कार्यक्रममा वडा नम्बर 9 का अध्यक्ष रामकृष्ण जयखु श्रेष्ठले सेवाग्राहीको चाप र कार्यालयको संरचना अनुसार नयाँ भवन अत्यन्त आवश्यक रहेकाले भवन निर्माण पश्चात सहज तथा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
हामीले स्थानीय तह हाम्रो काठमाडौँ महानगरपालिकाले पनि त्यसै अनुरूप हाम्रो काठमाडौँ महानगरपालिकाले स्मार्ट सिटीको रूपमा अगाडि बढाउने क्रममा यो भवन पनि आफैमा एउटा सुविधा सम्पन्न बनाएपछि मात्रै तपाईँहरूको साथ र सहयोगले मात्रै हामी पूर्ण रूपमा सफल हुनेछौँ।
कार्यक्रममा वडा सदस्य सिर्जना भेटवाल खरेलले वडावासीलाई भवन निर्माणसँगै कार्यालयको सेवा प्रवाहका सम्बन्धमा निरन्तर निगरानी राख्न र रचनात्मक सहयोग गर्न आग्रह गर्नुभयो।
जसरी आफ्नो घर बनाउनको लागि बिहान बेलुका तपाईहरुले समय दिएर आफ्नो घर निगरानीमा राख्नुहुन्छ, त्यस्तै अब जनताको साझा घर यहाँ बन्दैछ। यो साझा घरलाई तपाई हामी सबै एकबद्धता भएर मिलेर बिहान बेलुका बचेको टाइम ठेकदारले कस्तो काम गरिरहेको छ, जनप्रतिनिधिले कस्तो भूमिका खेलिरहेको छ, तपाईहरुले सबले यसलाई निगरानीमा राख्नुपर्छ।
ओडा भवन 32 पुतलीमा करिब 9 आना क्षेत्रफलमा निर्माण गरिनेछ। एक वर्ष अर्थात् 2077 जेठ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ न्यू ड्रागन निर्माण सेवाले निर्माणको जिम्मा पाएको छ। भुइँ तल्ला सहित 3 तल्ले यस ओडा भवन निर्माणको लागत 2,76,99,102 रुपैयाँ 59 पैसा तोकिएको छ। भवनको भुइँ तल्लामा 4वटा कोठा हुनेछन्, जसमा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन हुनेछ। त्यस्तै भवनको पहिलो तल्लामा 4वटा कोठा हुनेछन्, जसमा ओडाको प्रशासनिक कार्यहरू सञ्चालन हुनेछन्। यसैगरी भवनको दोस्रो तल्लामा मिटिङ हल सहित प्राविधिक कक्ष र जनप्रतिनिधिहरूको कार्यकक्ष रहनेछ। भवन भूमिगत पार्किङ लगायतका सुविधा सहितको अपाङ्ग मैत्री हुनेछ। भूमिगत पार्किङको क्षमता 4वटा कार सहित मोटरसाइकल समेत अट्ने गरिरहेको छ। हाल सञ्चालनमा रहेको ओडा कार्यालय गौशाला चोकको एक भवनमा रहेको छ। यो भवन सानो हुनुका साथै पार्किङ लगायतका सुविधा पनि उपलब्ध छैन। त्यस्तै भवनमा विक्रम सम्वत 2072 सालको भूकम्पका कारण क्षति समेत पुगेको छ। सेवा प्रदायक सरकारी निकायबीच समन्वय नहुँदा एकै प्रकृतिका काम दोहोरिने गरेका छन्। त्यस्तै यस्ता निकायले आफ्नो जिम्मेवारी वहन नगरिदिँदा यसले अन्य निकायलाई पनि असर पार्ने गरेको छ। सरकारी निकायको यस्तो प्रवृत्तिले भने समग्र देशवासी समस्यामा पर्ने गरेका छन्। काठमाडौँ महानगर क्षेत्रमा पनि विकासै सरकारी निकायबीच समन्वय र जिम्मेवारी बोधको अभाव रहेको छ, जसका कारण महानगरवासी मारमा परेको देख्न सकिन्छ। विशेष गरी यस्तो समस्या सडक खण्डमा प्रत्यक्ष महसुस गर्न सकिन्छ।
समग्र सुविधा वितरणको आधार नै सडक भएको र सडक प्रत्यक्ष देखिने सुविधा भएकाले पनि सडकको समस्या सबैले देख्न सक्छन्। यसै विषयमा सहरी व्यवस्थापन र सौन्दर्यीकरणका लागि समाधान खोज्ने, तिनको कार्यान्वयनका लागि वातावरण तय गर्ने उद्देश्यसहित स्थानीय सरकार काठमाडौँ महानगरपालिका कार्यालयले सरकारवाला निकायका कार्यालय प्रमुख तथा प्रतिनिधिहरूसँग बैठक आयोजना गरेको छ। शुक्रबार महानगरको सभाकक्षमा सम्पन्न बैठकमा जिल्ला प्रशासन कार्यालय, सडक विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल प्रहरी र मातहतको ट्राफिक प्रहरी महाशाखा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, मेलम्ची खानेपानी आयोजना लगायत विकाससँग जोडिएका सरकारवाला निकायका अधिकारीहरूको सहभागिता रहेको थियो। बैठकको अध्यक्षता गर्नुहुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार नेउपानेले नेपालको केन्द्रीय राजधानी सहर व्यवस्थापनमा विद्यमान विकास अभ्यास, सरकारवालाको जिम्मेवारीको सम्भावना र चुनौतीका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। प्रस्तुतिकरणमा सडकको क्षेत्राधिकार र अवस्था, धुलो न्यूनीकरणमा भएका अभ्यासको जस र अपजस, सवारी आवागमन व्यवस्थापन, तारको सञ्जालले पारेको प्रभाव, ढलले निम्त्याउने गरेका समस्या, प्रदूषण नियन्त्रणका चुनौती, भवन संहिताको पालना, फोहोर मैला व्यवस्थापनमा सहभागिता जस्ता विषय समेटिएका थिए।
र रुट कज भनेको फोहोर हो, निर्माण सामग्री हो र चाहिँ हाम्रो जुन इन्डिभिजुअल जुन निर्माण सामग्री प्राइभेटली युज गर्छन् त्यो पनि अल्टिमेटली जाने भनेको चाहिँ हाम्रो केयुकेएलको ढलमा जाने हो। तर ढल पनि नियमित रूपमा मर्मत सम्भार गरेका छौँ कि छैनौँ, सफा गरेका छौँ कि छैनौँ, त्यसको बिर्को खोलेर हेरेका छौँ कि छैनौँ, त्यो कुराहरूमा चाहिँ हाम्रो ढकाल भन्नुभयो नि त, हाम्रो ढकालजीको ध्यान आकर्षण हुनुपर्छ र त्यसको मोनिटरिङ चाहिँ हाम्रो राज्यले गर्नुपर्छ। र उहाँहरू दुइटै इन्डिभिजुअलले चाहिँ म गर्छु भन्नुभयो भने यसमा चाहिँ सुधार हुन्छ, रिजल्ट आउँछ।
प्रस्तुतिकरण पश्चात प्रमुख प्रशासकीय अधिकृत नेउपानेले नीतिमा स्पष्टता, प्रविधिको अधिक उपयोग र सोच परिवर्तन गरे महसुस योग्य विकास गर्न सकिने बताउनुभयो। यस्तै कुनै पनि निकायलाई कार्य सञ्चालनका लागि सहयोग गर्न महानगरले नेतृत्वदायी भूमिका निर्वाह गर्ने समेत उहाँले बताउनुभयो।
अबका दिनमा टालटुले कुरा गरेर अब चाहिँ हामीले सुख पाउने उम्किने अवस्थामा हामी छैनौँ भन्ने लाग्छ है मलाई। साथीहरूलाई कस्तो लाग्छ पछि चाहिँ हामीले गर्नुपर्छ। र त्यस्ता कुराहरू छन् भने टोली परिचालन गर्नुपर्ने हो कि कहाँ कहाँ के के गोलमाल भइरहेको छ अथवा कहाँ कहाँ चाहिँ भत्के बिग्रेको छ त्यो पत्ता लगाउनको लागि 2-4 जना, 5-7 जना, 8-10 जना चाहिँ हामीले मोबिलाइज गर्ने र उसले चाहिँ यहाँनिर भत्किएको रहेछ, यहाँनिर बिग्रेको रहेछ भनेर उसले रिपोर्ट दिन्छ। रिपोर्ट दिइसकेपछि हामीले त्यसको काम गर्ने।
सहरी व्यवस्थापन र सौन्दर्यीकरणका कार्य योजनाहरू समेत समेटिएको सो प्रस्तुतिकरणमाथि छलफल गर्नुका साथै बैठकमा एकीकृत र समन्वयात्मक विकास, जिम्मेवारी वहन लगायतका प्रसंग समेत उठेका थिए। बैठकमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामप्रसाद आचार्यले कुनै पनि निकायले जिम्मेवारी वहन गर्न नसके वा कुनै कारणले काम गर्न समस्या भएको भए जिल्ला प्रशासन कार्यालयलाई अवगत गराउन आग्रह गर्नुभयो। कुनै पनि कारणले काम रोकिन नहुने र त्यसको दोषारोपण अरूलाई गर्न नमिल्ने साथै काठमाडौँलाई राम्रो बनाउन आफ्नो कार्यालयबाट सदैव सहयोग रहने उहाँको भनाइ थियो।
कतिपय विकल्पहरू हुन सक्छन् यी तारकै कुराहरूमा। तारको कुराहरूमा अहिले सरले उठाउँदै हुनुहुन्छ कि जस्तो कलर चेन्ज गरेर चाहिँ यो रातो कलर चाहिँ नेपाल टेलिकमको अथवा यो अर्को पहेँलो कलरको यो उसको भनेर हामी त्यसरी पनि जान सक्छौँ यसको विकल्प दिएर, अथवा अन्डरग्राउन्डमा जाने हो कि अब, अथवा नियमन गर्ने निकायले यदि त्यो काम गर्दैन भने हामीलाई चिठी लेखेर पठाइदिनुहोस्, हामीलाई चिठी लेखेर पठाइदिनुहोस् कि यसलाई यसरी हामीले पटक पटक यो गर्दाखेरि भएन भने त्यसबाट तपाईँहरू अगाडि लाग्नुहोस्, हामी तपाईँहरूलाई के सपोर्ट चाहिन्छ त्यो तुरुन्तै हामी सपोर्ट दिन तयारी छौँ। हामी।
छलफलका क्रममा महानगरीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले विकास गर्नुपर्ने निकायले समन्वय नगर्दा शान्ति सुरक्षामा खटिनु पर्ने प्रहरी सहरी व्यवस्थापनमा खटिनु परेको बताउनुभयो। जिम्मेवारी पाउने निकाय सक्रिय नरहने तर प्रहरीले आफ्नो साथै त्यस्तो निकायको समेत जिम्मेवारी वहन गर्नुपर्ने उहाँको भनाइ थियो।
काम गर्ने र नगर्ने भन्ने दुईटा तब्का हुँदो रहेछ। काम नगर्ने हो भने you have a lot of logic नगर्नको निम्ति पनि, काम गर्ने हो भने you have again lot of logic काम गर्नको निम्ति। त्यसकारण यसको निम्ति कुनै कमिटी बन्नुपर्ने, नियमले प्रतिबद्ध हुनुपर्ने यी चिजहरू पटक्कै छैनन् र naturally we all are field officer. मैले यहाँहरूसँग निवेदन गर्न खोजेको कुरो, हामी सबै फिल्डमा अपरेट गर्नुपर्ने मान्छे हौँ। हामी अफिसमै धेरै बस्यौँ भने फिल्डको जानकारी नै हुँदैन।
तत्काल काम सुरु गरी महसुस योग्य परिवर्तन गरिनुपर्ने आवाज उठिरहँदा बैठकमा सहभागी साझेदार निकायका अधिकारीले भने त्यस्तो कुनै प्रभावकारी योजना प्रस्तुत गर्नु भएन। उहाँहरूले समन्वय भइरहेको, अध्ययनका क्रममा रहेको लगायतका जवाफ दिनुभयो।
अब एउटाले कहाँ गरेको छ, एउटाले कहाँ रोपेको छ, साइजको मतलब पनि छैन, स्पेसिस मतलब पनि छैन। बर पिपल बाटोको बिचमा रोपिएका छन् सर, काइँयो भन्ने कुरो रुख बिचमा रोपिएका छन्। त्यसो भएर स्पेसिस र बिरुवाको साइज एकदमै ध्यान दिनु पर्यो र एउटा कमिटी बनाउनु पर्यो सर।
अहिले आयुष्मानको तारहरू जतासुकै छ। अब हामीले अर्को मान्छे ल्याएर काटेर व्यवस्थापन गर्न सक्दैनौँ, किनभने तारै चिनिँदैन। त्यो हुने बित्तिकै सेवा प्रवाह पनि बन्द हुने अवस्था छ। तर बेला बेलामा चाहिँ हामीले आयुष्मानलाई नै लगाएर हालसालै पनि माइतीघरदेखि महाराजसम्म तार व्यवस्थापन गरेका छौँ।
रातभरिमा चाहिँ नि काम सकिँदैन, भोलिपल्ट चाहिँ नि अब त्यो सडक चाहिँ नि प्रयोग गर्नुपर्ने भिभिआइपी सडक पनि पर्छ कति ठाउँमा। अनि राति ट्राफिकले फेरि चाहिँ अब पुरिदिनुहुन्छ कति ठाउँमा, त्यो पनि आएको छ। सहयोग नि गरिराख्नु भएको छ, कहिलेकाहीँ त्यस्ता घटनाहरू पनि भएको छ। त्यसमा चाहिँ हामी समन्वयमा चाहिँ छौँ। त्यहाँको चाहिँ ट्राफिकहरू चाहिँ फेरि बारम्बार चेन्ज हुँदो रहेछ।
बैठकमा सहरी हरियाली, घर र सडकका पर्खालको बनावट तथा रङमा एकरूपता, घर तथा भवनको एकरूपता, भित्ते लेखन, विभिन्न आकार प्रकार र प्रकृतिका प्रचार सामग्रीको व्यवस्थापनका विषय पनि उठेका थिए। यसैगरी सहरी सेवा सुविधा वितरण अन्तर्गत सडक, खानेपानी, विद्युत, टेलिफोन, केबुल तथा इन्टरनेट सेवा प्रदान र व्यवस्थापन, पार्किङ व्यवस्थापन, आधारभूत स्वास्थ्य सेवा, शिक्षा व्यवस्थापन जस्ता विषय उठेका थिए। त्यस्तै पूर्वाधारतर्फ सडकको स्वामित्व र व्यवस्थापन, सडक संकेत, सडकसँग जोडिएका अन्य पूर्वाधार, सौर्य बत्ती, ढल निकास, सडक पेटी, साइकल ट्र्याकको व्यवस्थापन जस्ता विषयमा पनि छलफल केन्द्रित थियो। महानगरपालिकालाई सफा, सुन्दर र हरियाली बनाउन सम्पूर्ण निकायको दायित्व भएकाले यसको संरक्षणमा सरकारवाला निकायको समन्वयमा कार्य गर्नुपर्ने बैठकको निर्णय थियो। त्यस्तै बैठकले दीर्घकालीन योजना वा ठूलो बजेटमा नअल्झी तत्काल काम सुरु गर्नुपर्ने, यसका लागि सबैले प्रतिबद्ध भएर लाग्नुपर्ने निर्णय समेत गरियो।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।